आजको कार्यक्रमको उद्देश्यको बारेमा मैले भन्नु पर्दैन। पछाडि डिजिटली प्रिन्टेड यो फ्लेक्स बोर्ड हेर्ने बित्तिकै यहाँहरूले थाहा पाइसक्नु भएको छ। रेडियो कान्तिपुरले एउटा नेसनल म्युजिक अवार्ड सङ्गीतका 17 विधा र उत्कृष्ट 3 विज्ञापन एजेन्सीलाई पनि पुरस्कृत गरिनेछ। साथमा नेपाली सङ्गीतको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्ति, समूह वा संस्थालाई वर्षेनी प्रदान गरिँदै आएको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट यो वर्ष पनि एकजना व्यक्ति, समूह वा संस्था विभूषित हुनुहुनेछ। अवार्ड प्रदान गरिने विधामा उत्कृष्ट नवगायक, गायिका, उत्कृष्ट रचनाकार, उत्कृष्ट सङ्गीत निर्देशक, उत्कृष्ट सङ्गीत निर्देशक, उत्कृष्ट लोकदोहोरी गायक र गायिका, उत्कृष्ट पार्श्व गायक र गायिका, उत्कृष्ट राष्ट्रगीत, उत्कृष्ट पप गायक र गायिका, उत्कृष्ट साङ्गीतिक समूह तथा उत्कृष्ट आधुनिक गायक र गायिका छन्। त्यस्तै गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि सेवा पुर्याउँदै आउनुभएका एकजना मूर्धन्य सङ्गीत साधकलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। सो पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। त्यस्तै पिपल्स चोइस अवार्डको चयन श्रोताको सहभागितामा हुनेछ। यो विधाको नाम योन्डर पिपल्स चोइस अवार्ड रहनेछ। यसका लागि सहभागीले आफ्नो मोबाइलको मेसेज बक्समा गई NMA space people's choice अवार्डको गीतको कोड लेखी 33001 मा एसएमएस गर्नुपर्नेछ। सर्वाधिक एसएमएस प्राप्त गर्ने गीत र स्रष्टालाई पिपल्स चोइस अवार्ड प्रदान गरिनेछ। 2073 साउन 1 गतेदेखि 2074 असार मसान्तसम्म विश्वभर सार्वजनिक भएका नेपाली गीतहरूबाट विभिन्न विधा अन्तर्गत उत्कृष्टहरूमध्ये 5 जनाको मनोनयन छान्न 3 जनाको निर्णायक मण्डल गठन गरिएको थियो।
र यो हामीले यस कार्यक्रमलाई चाहिँ युवाको जमघट भनेर हामीले लिएको छौँ, जहाँ धेरै युवाहरू जोडिन जान्छ। र हाम्रो एमआई मोबाइल जुन छ युवाहरू माझमा धेरै लोकप्रिय छ र हामीले पनि यो चाहन्छौँ कि हामीसँग धेरैभन्दा धेरै युवाहरू सहकार्य होस् भन्न चाहन्छु।
हाम्रो आजको कार्यक्रमको प्रेस रिलिज पाइसक्नु भएको छ हात हातमा र साथसाथै कान्तिपुर सहकर्मीलाई यो टप 5 आज हामी रिलिज गर्न गइरहेका।
हामीले लाग्यो रेडियो कान्तिपुरले एउटा अवार्ड गर्नुपर्छ जो नेसनल लेभलमा हुन्छ। यस अर्थमा नेसनल लेभल कि यसले अन्तर्राष्ट्रिय जगतमै पनि कुनै एउटा नेपालीको छोरोले छोरीले अमेरिका अथवा खाडीमा बसेर पनि एउटा गीत निकाल्छ अथवा निकाल्छिन् भने त्यो गीत यसमा उपलब्ध हुन्छ, मतलब कम्पिटिसनमा भाग लिनका लागि एलिजिबल हुन्छ। एक। दुई, यहाँ हाम्रोमा गीत दर्ता गराउनु पर्दैन, गीत दर्ता गराउने शुल्क पनि लागेन र दर्ता पनि गराउनु पर्दैन। एकचोटि कुनै पनि सार्वजनिक माध्यमबाट प्रसारण भइसकेपछि त्यो आफै एलिजिबल हुन्छ। कहिले मेरो गीत नसुनेको, मैले लेखेको गीत नसुनेको ताप्लेजुङको एउटा मान्छेले पनि थाहा पाउनु पर्यो कि रेडियो कान्तिपुर छ र यसले एउटा अवार्ड फङ्सन गरेको थियो गीत र सङ्गीतका स्रष्टाहरूको लागि, र यसपालि फलानुले पो पाउनु भएछ। चर्चा चाहिँ त्यो लेभलमा हुनु पर्यो। हामी 100% नहोला तर त्यो कम लेभलमा हुन्छ। त्यसकारण यसको महत्त्व भनेको चाहिँ क्याम्पेनिङमा रहन्छ अनि त्यसमा उनीहरूको चर्चा परिचर्चा रिपल दिने हो। यो सङ्गीत उद्योग चलायमान छ है भनेर अरू उद्योगलाई दिनका लागि, उहाँहरू जस्तो चाहिँ स्पोन्सर्सहरूलाई दिनका लागि र अन्य श्रोताहरूलाई दिनका लागि र भविष्यमा सङ्गीतलाई, गीत र सङ्गीत, रेडियो र सञ्चारलाई आफ्नो बाटो पहिलाउँछु करियरको भन्नेहरूका लागि यो गरेको चाहिँ साह्रै धेरै। त्यसो त थुप्रै नै सङ्गीतका अन्य पनि चिजहरू छन् जो विधा हुन्छ भनेपछि आखिर सङ्गीत त सरगमको बेस त एउटै हुन्छ। त्यो भएर पपमा गरोस्, रकमा गरोस्, ज्याजमा गरोस्, वाटएभर लोकमा गरोस्, एउटै हुन्छ। त्यो भएको हुनाले सङ्गीत त्यही नै हुन्छ, शब्दको पनि डेप्थ र त्यसको चिज त्यही नै हुन्छ। त्यो भएको हुनाले हामीले त्यसलाई चाहिँ जेनरलाइज गरेर एकै ठाउँमा लिएर गयौँ। तर गायकीको चाहिँ त्यसको फेरि तरिकाहरू फरक हुने भएको हुनाले हामीले त्यसमा लिएर गएको हो। यो हाम्रो पहिलो वर्षको अवार्ड हो। यसमा केही कतै कमजोरी भयो भने यहाँहरूले नै मार्गनिर्देशन गरिदिनुहुन्छ। तर हामीले हाम्रो एउटा निर्दिष्ट पनि छ। बुद्धविहारमा पोखरा गइयो भने मलेखुको माछा खान पाइँदैन, मलेखुको माछा खाने गरी नाइट बसमा गइयो भने 20 मिनटमा पोखरा पुगिँदैन। रेडियो कान्तिपुरको अवार्डको चाहिँ धार के हो भने अन्य अवार्ड फङ्सनहरूमा जाने मान्छेहरू पट्टा लागेर लास्टमा त्यो पाउने पनि फोटो खिच्नका लागि बस्न नसक्ने गरी चाहिँ नहोस् र यो विधालाई पनि समेट्नुपर्छ है भनेर समेटिनका लागि मात्रै विधा नसमेटौँ, लिडिङ विधालाई पहिला लिएर जाउँ। यदि होइन भोलि नपुग्ने भयो, जस्तो मिक्सिङको होला, साउन्ड मिक्सिङको पनि त ठुलो हात छ, लास्टमा मिक्सिङको होला अथवा त्यसमा बाजा हाल्नेको मान्छेको होला, यसको धेरै क्याटेगोरिज आउन सक्छ। ती क्याटेगोरिजहरूलाई यदि आवश्यकता पऱ्यो भने फेरि हामी अर्को प्रकारका फङ्सन, अर्को प्रकारका चिजमा पनि उहाँहरूलाई गर्छौँ। यो चाहिँ हाम्रो पहिला भएकोले एकैचोटि सबैलाई समेट्न सक्दैनौँ।
यो कुरा चाहिँ यहाँलाई जानकारी गराउँछु। सार्वजनिक भइसकेपछि त्यो चिज आम जनताको हुन्छ र त्यो अवार्डमा राख्ने कि नराख्ने भन्ने उसको अधिकार हुन्छ। यदि यहाँ नोमिनेसनमा परेको कुनै चिजलाई उहाँहरूले म राख्दिनँ, भाग लिन भन्नुभयो भने डेफिनेटली हामी सम्मानपूर्वक उहाँहरूको त्यो अधिकारको अनर गर्दै हामी पछाडि।
कपिराइट त उसको पहिला हुन्छ, उसले भाग लिनु नलिने अथवा तपाईँसँग आउने नआउने।
अब त्यो इन्डिभिजुअली जब उसले सामाजिक माध्यमबाट त्यो नआउला, आयो भने हामी फेरि त्यसमा त्यही अनुसारको लिएर जानु पर्ला।
योभन्दा अगाडिका दुई तिनवटा
नै हामी सिनेमा फिल्म अवार्डमा पनि हामीले देखेका छौँ भाग लिन्न भनेको। भाग लिन्न भन्दाखेरि हामीले सम्मानपूर्वक उहाँहरूको नाम निकालिदिएका छौँ, तर अलमोस्ट धेरैले नगर्नु होला भन्ने हामी ठान्दछौँ, किनभने यो एउटा लिडिङ अर्गनाइजेसनले गरेको हो, उहाँहरूले सपोर्ट गर्दा नै यो चिज अगाडि बढ्छ। नभए अवार्ड गर्नु त रेडियोको प्रमुख काम होइन, हाम्रो प्रमुख काम त प्रचार गर्नु हो, प्रसार गर्नु हो। त्यस कारणले यो चिज चाहिँ हाम्रो साइड वेजमा पर्छ। हाम्रो प्रायोरिटी भनेको त समाजको सुशिक्षित हुने अधिकारलाई प्रत्याभूति गर्नु हो, यो साइडमा मात्रै पर्छ। त्यस कारणले यदि त्यो अवस्था आयो भने फेरि त्यसमा विचार गरेर लाइटली जानु। लाइफ टाइम अचिभमेन्ट अवार्डमा हामी अब पछिल्लो समयमा पनि हामीले लाइफ टाइम अचिभमेन्ट अवार्ड दिँदै आएको, पोहोर सालदेखि 1 लाख रुपियाँ यसको चाहिँ पारिश्रमिक, अब के भन्छ पुरस्कारको राशि। अब पुरस्कार पनि नपाउनु, किन लाइफ टाइम अचिभमेन्ट पाउनुलाई पुरस्कार भन्ने के भन्ने, उहाँलाई हामीले सम्मानपूर्वक राखेको होइन, दीर्घ साधना सम्मान त भयो, तर मलाई त्यो पैसा दिएँ भन्दा त त्यो पनि डिसअनर देखिन्छ। हामीले एउटा लाइफ टाइम अचिभमेन्ट जीवनभरि उसले चाहिँ गरेको तपस्याको लागि 1 लाख अथवा 1 लाख 25 दिएर एमआई मोबाइल ठुलो हुने अथवा रेडियो कान्तिपुरले गर्व गर्ने भन्ने होइन, उहाँमाथि टक्र्याउने भन्नु पऱ्यो होइन, त्यो हुन्छ। त्यसमा चाहिँ हामीले पहिला पहिला लाइफ टाइम अचिभमेन्ट अवार्ड पाइसक्नुभएका रेडियो कान्तिपुरका विशिष्ट र वरिष्ठ व्यक्तित्वहरूलाई हामीले रेडियोलाई लागेका केही 8-10वटा नामहरू सम्मानपूर्वक उहाँलाई दिइसकेपछि उहाँहरूले नै बसेर हामीलाई नाम दिनुभएको छ, त्यो पनि त्यही दिन